10 क्विन्टल पात भनेको 40,000 रुपियाँ हो अहिलेको सिजनमा 4 महिनामा। र असोजमा फेरि उहाँले निकाल्नुहुन्छ। के हजुरको यो 15 कट्ठाबाट अर्को सिजनमा 6 देखि 8 लाख रुपियाँ उहाँको आम्दानी हुने अनुमान गरेको छु मैले। अब यसले त चाहिँ तपाईँको हमेसा अब यो आनन्दले 10 वर्षसम्म पैसो दिइरहने हो यसलाई। अब दोबारा यसलाई केही मिहिनेत गर्नु परेन। र अरू चाहिँ नि हाम्रा चाहिँ नि नेपाली दाजुभाइलाई पनि अब यस्तै खेती गरौँ, किन्दिनँ म छँदैछु। जति हजुरले खेती गरे पनि मैले केला धेरै गर्नु मैले भन्दिनँ।
कतिपय चाहिँ हरियो पात चाहिँ उत्पादन गर्ने बिक्री गर्ने ठाउँ भएन भन्ने चाहिँ पनि सुनिन्छ।
होइन, त्यो जात हेरेर पनि हुन्छ। अब कस्तो गर्नु भएको छ उहाँहरूले, कहाँबाट लगेर गर्नुभएको, जस्तो चाहिँ यस्तै यस्तै चाहिँ चिज राम्रो जो रोही जातको चाहिँ पात चाहिँ उहाँहरूले दिनुहुन्छ भने पात जहाँबाट ल्याएको भए पनि मैले चिन्छु यो पात कौनाको हो भन्ने। त्यो पात मैले जहाँ भए पनि मेरो गाडी भरिन पर्यो, म पुग्छु लिन।
हरियो पात किन्नुहुन्छ?
त्यस्तो कोही हुनुहुन्छ कोही भन्नुहुन्छ भने, हजुरलाई भन्नुहुन्छ भने मलाई कन्ट्याक्ट गर्न भन्नुहोला, म किन्न पुग्छु।
नमस्कार, मेरो नाम छविलाल सापकोटा, बाणगङ्गा नगरपालिका वार्ड नम्बर 5 झन्डा। मैले फागुनमा बिरुवा उमार्न सुरु गरेको हो। चैतको 16-17बाट बल्ल लगाउन सुरु गरेँ। यो 6 कट्ठा जग्गामा लगभग लगभग 850 बिरुवा लगाएको छु। लगाएदेखि मेहनत त काफी राम्रै गर्नु पर्यो, तर गरे जस्तो हिसाबले बिरुवा पनि भएका छन्, राम्रै भएका छन्। अहिले बिहान राखेदेखिबाट 5 महिनाको भए, लगाएका 4 महिना भए।
पहिला यो ठाउँमा के गर्नुहुन्थ्यो?
धान खेती गर्थेँ मैले।
धान खेती किन छोडेर चाहिँ यो शीतल चिनीतिर लाग्नुभयो?
होइन, धान खेती मेरो गाउँको पुच्छार पर्छ, कुलाको पानी एकदमै कम आउँछ, त्यसले गर्दा धान डढ्ने, सबै बिग्रिने, घाटा लाग्ने भयो पर्छ नि। त्यही भएर अर्को विकल्प खोज्न पर्यो भनेर मैले यो शीतल चिनीको विकल्प खोजेको।
कस्तो रहेछ नि शीतल चिनीको बजार?
तपाईँ सुरुवाती चरणमा हुनुहुन्छ, तपाईँले 5-7 महिना भयो गरेको होइन, पहिलोचोटि काट्नुभयो जहाँसम्म। अब कस्तो लाग्छ तपाईँले अब धान खेती छोडेर सब शीतल चिनी गर्नुभयो होइन, धानै खेती ठिक्क थियो ठिकै थियो भन्ने लाग्यो कि होइन मैले राम्रै गरेछु भन्ने लाग्छ कि के छ?
होइन, यो त राम्रो गरेको छु, यसले अरूलाई पनि उदाहरण हुन्छ कि अल्गो उचाइवाला खेतमा यो अरूले पनि गर्न सक्नुहुन्छ। पानी जम्ने खेतमा यो हुँदैन, किनभने पानी जमेपछि मरिहाल्छ बुट्टा। त्यही भएर यो अल्गो खेतीमा कसैले चाहेमा अरूले पनि गर्न सक्नुहुन्छ, यो राम्रो चिज हो। गर्न त धेरै गर्नु पर्यो। हेर्नुहोस्, यो बिरुवा लगाउने काम आफै गर्ने, बाहिरी मान्छेलाई दिइएन, किनभने बिरुवाको पोलिथिन फुट्यो भने एउटा बिरुवा नोक्सान हुन्छ। एकपटक 850 बिरुवा लगाएर पनि फेरि 200-300 बिरुवा पछि थप्दै जानु पर्यो, किनभने कोही मर्दै गए, कोही बाङ्गा भए, कोही टेङ्गा भए गर्दाखेरि लगभग लगभग 850 बिरुवा लगाउनलाई यहाँ 1200देखि 1300 बिरुवा मैले यहाँ 2-3 पटक गरेर पनि लगाइसकेँ।
कतिको रेखदेख गर्नु पर्यो?
रेखदेख त बिहानदेखि बेलुकी त सम्म त राम्रै गर्नु पर्यो यसलाई।
सिँचाइ चाहिँ?
सिँचाइ त घर बोरिङ छ, बोरिङले सिँचाइ गरेको। सिँचाइ नहुने ठाउँमा यो जेठमा बिरुवा राखेर असारमा रोप्न सकिन्छ यसलाई। यो त त्यही त भयो, 4 महिना पुरा भयो, लगाएको 4 महिना भयो, अब 4देखि 4.5 महिना जति भयो। यसलाई त यस्तो हो कि अब एउटा दबाई बनाउनु पर्ने रहेछ भैँसीको पिसाबबाट। त्यो दबाई मैले बनाएर राखेको छु, त्यसमा 10वटा आइटम जति लाग्ने रहेछ। त्यो सबै त मलाई याद नहोला, हेर्नुपर्छ। तिनी दबाई सबै झारपात तिनी हालेर त्यहाँबाट मुख थुनेर कमसेकम 2 महिना 3 महिना जति सडाएर मैले त्यसको छिर्काउ गरेँ। 1 लिटर पानीमा, पिसाबमा 6 लिटर पानी मिलाएर। त्यसले गर्दा यसलाई किटाणुबाट पनि राहत हुने रहेछ र यसलाई मल पनि पाउने रहेछ क्या यसले पातबाट। त्यो दबाई बनाएको छु, दबाईमा चाहिँ 100 लिटर दबाई छ अझै। यो ठाउँ 6 कट्ठाको मात्रै हो, थोरै पोलतिर त्यहाँ पनि 7देखि 8 कट्ठा जति छ।
त्यो पनि तपाईँको चाहिँ हो?
त्यो पनि मेरै हो। त्यो अलिक टोटल 15 कट्ठामा लगाएको छु मैले।
कति लगाउनु भएको छ 15 कट्ठामा?
15 कट्ठामा लगभग लगभग 17देखि 1800 जति छ।
तपाईँको यो लगाउने तरिका पनि अलिक फरक देख्यौँ कि हामीले कसरी लगाउनु भएको छ, थोरै बताउनु न, यो कतिको दूरीमा लगाउनु भएको छ?
यो 5 फुट बाई 5 फुट, एक अर्काको दूरी 5देखि यता पनि 5 उता पनि 5, चारैतिर 5 फुटको फरकमा छ यो।
किन 5 फुटको दूरीमा लगाउनु भएको नि?
यो बुटो ठुलो गराउन नमिल्दो रहेछ, काट्न नमिल्दो रहेछ। 5 फुटमा लगाएपछि यसलाई पाउने त्यो तत्त्वहरू सबै पाउने रहेछ, यो काट्न मिल्ने सबै ठाउँ पुग्दो रहेछ। किन जमिन बेकार हाल्ने टाढा लगाएर, त्यही भएर 5देखि 5 फुटमा लगाएको।
एक कट्ठामा कति लगाउनु भएको छ?
एक कट्ठाको त हिसाब गर्ने होइन, अब यो 6 कट्ठामा 850 लगाएँ भनेपछि अब त्यही हिसाब गर्नुहोस्। अब
तपाईँले जस्तै पहिलो चरणमा यो तपाईँले 5 कट्ठामा लगाउनु भयो, त्यसपछि बल्ल अर्को लगाउनु भयो, त कति समयपछि लगाउनु भयो, के एकैचोटि हो?
होइन, यसबाट बचेका बिरुवा लगभग 400 जति बिरुवा मैले यसको पछि पछि उहाँ लगाएँ। उहाँ लगाउँदा अलिकति पानीको निकास त्यति बेला बनिसकेको थिएन। चैतमा वैशाखको 10-12तिर पानी ठुलो परिदियो, पानी जमेर केही बिरुवा पानीको मरे। अब यो हुन्न होला भनेर मैले त्यो बिरुवाको ठाउँमा मैले धान खेती चाहिँ गर्छु भनेको थिएँ। अलि पछि गएर हेर्दाखेरि त बिरुवा कमसेकम 60% बिरुवा फेरि बाँचेको रहेछ। त्यहाँबाट त्यसलाई सरसफाइ गरेर अरू बिरुवा राख्दै थप्दै गरेर त्यसलाई पनि मैले पुरा भरेँ। होइन, ठिकै छ। अब यो पहिलो चान्स हो, अब यसको आम्दानी के कति हुन्छ भन्ने त पछि थाहा होला, अझै तौलेको छैन हामीले, तर एकदम सन्तुष्ट छु म।
किलोको कसरी बिक्रिरहेको छ यहाँ पात चाहिँ अहिले?
हरियो पात किलोको 50 रुपियाँ
50 रुपियाँ खेतबाटै?
खेतबाटै।
आज खेतरा लगाउनु भयो आज?
हजुर।
कति खेतरा लगाउनु भयो नि आज?
यिनी 14जना खेतरा आज यहाँ बाहिरका छन्, 2जना हामी घरका गरेर 16जना जति छौँ यहाँ।
हजुर।
तपाईँले यो खेती चाहिँ अब कतिको लगानीबाट चाहिँ सुरु गर्नुभयो?
सुरुमा त मैले त्यही लगभग लगभग 14,000को बिउ किनेर ल्याएँ 1 किलो। त्यसपछि बालुवा जम्मा गरेँ, खाद गराउने, मान्छे लगाउने, पोलिथिन भर्ने गर्दाखेरि लगभग 30,000 जतिमा मैले बिरुवा राखेर भ्याएँ। त्यसपछि फेरि खेत जोताउने, अनेक ताल गर्ने, यिनी अलगा ड्याङ बनाउने, नाली बनाउने गर्दाखेरि अहिलेसम्म लगभग लगभग 15 कट्ठामा जब 1 लाखदेखि 1.25 लाख मेरो खर्च लगानी लागिसकेको छ।
500 बिरुवा त
त्यसको लागि चाहिँ तपाईँले अब पहिलोचोटि चाहिँ आज काटेर बेच्दै हुनुहुन्छ पात?
हजुर, हजुर, पहिलोचोटि काटेर बेच्दैछु।
हरियो पात। अब कति चाहिँ आउला आजको चाहिँ थोरै, जब तपाईँले आज 5 कट्ठाको मात्रै बेच्दै हुन्छ, 6 कट्ठाको बेच्दै हुन्छ, कति चाहिँ आउला लगभग लगभग चाहिँ यति चाहिँ आउला भन्ने अनुमान?
6 कट्ठामा लगभग लगभग पनि अहिले पहिलोपटक पात थोरै भए पनि 30-35 हजार त आउला जस्तो लाग्छ मलाई। अब कति आउने तौलेपछि थाहा हुन्छ।
हरियो पात बेचेर?
हरियो पात बेचेर।
तपाईँले यो खेती सुरु गर्नुभन्दा पहिला तपाईँ कहिले सोच्नु भएको थियो अब यो हरियो पात बेचेर पनि के पैसा आउला र भनेर कहिले सोच्नु भएको थियो?
होइन, मैले सोचेको थिएँ कि केही न केही बिरुवा लगाऊँ, यो धान खेती गरेर पर्ता आएन, सालिन्दा 50 देखि 60 हजार रुपियाँ घाटा वर्षेनी, केही न केही लगाउँछु भन्ने सोचेको थिएँ। बुझ्दा बुझ्दै बुझ्दा बुझ्दै यसमा गएर यसमा लगाएँ।
ए हजुर नमस्ते, म त चाहिँ नि रूपन्देही सैना महिनाबाट आज यो कपिलवस्तुको झन्डा भन्ने ठाउँ यो बाणगङ्गा वडा नम्बर 5 मा हाम्रो झबी के अरे छविलाल सापकोटाज्यूले गरेको खेतीमा म आइरहेको छु। मेरा 60-62वटा किसान हुनुहुन्छ, जसमध्ये छविलाल सापकोटा एकजना हो। उहाँले अहिलेको के अरे अहिलेको चाहिँ हजुरको चैतमा लगाउनु भएको बिरुवा हो। ल हेर्नुहोस् यत्रो भयो। अहिले पहिलो लहरमा उहाँले अब करिब 15 कट्ठाबाट 10 क्विन्टल हरियो पात निकाल्ने चाहिँ अनुमान गरेको छु मैले। 10 क्विन्टल पात भनेको 40,000 रुपियाँ हो अहिलेको सिजनमा 4 महिनामा। र असोजमा फेरि उहाँले निकाल्नुहुन्छ। र आउने वर्षबाट यसमा एउटै बुट्टाबाट केही नभए पनि हजुरको तल्लो पनि 10 किलो हरियो पात आउँछ। 1800बाट कति आउला हजुरले आफैले हिसाब गर्नुहोस्। के हजुरको यो 15 कट्ठाबाट अर्को सिजनमा 6 देखि 8 लाख रुपियाँ उहाँको आम्दानी हुने अनुमान गरेको छु मैले। उहाँ निकै मेहनती किसान हुनुहुँदो रहेछ। सबै किसान यस्ता मेहनती हुँदैनन्। ल हेर्नुहोस् त, 4 महिनाको बिरुवा कस्तो बनाउनु भएको छ, यो उहाँको मेहनतको फल हो यो। अब यसले त चाहिँ तपाईँको हमेसा अब यो आनन्दले 10 वर्षसम्म पैसो दिइरहने हो यसलाई। अब दोबारा यसलाई केही मेहनत गर्नु परेन। र अरू चाहिँ नि हाम्रा चाहिँ नि नेपाली दाजुभाइलाई पनि अब यस्तै खेती गरौँ, किन्दिनँ म छँदैछु। जति हजुरले खेती गरे पनि मैले केला धेरै गर्नु मैले भन्दिनँ। हजुरले चाहिँ नि यस्तै खेती गर्नुभयो भने कृपया मलाई चाहिँ जानकारी गराउनु होला। म
समय मेहनत गरे हुन्छ नि यो, कति मेहनत कति समयमा भयो?
अब यो त हजुरले फागुनमा उहाँलाई मैले बिउ दिएको हो, फागुनमा नर्सरी गर्नुभयो। फागुनदेखि यतिखेरसम्म उहाँले चाहिँ फागुन, चैत, वैशाख, जेठ, असार, साउन 5 महिना भयो। अब यसलाई चाहिँ नि अझै असौसम्म मिहिनेत गर्नुभयो भने आइसालबाट यसलाई 5% मिहिनेतले पुग्छ हजुर।
के के मेहनत गर्नुपर्ने छ नि?
अब यसलाई अब यसलाई मिहिनेत गर्न पर्ने भनेको यो झार यहाँ राखिदिन भएन।
ल हेर्नुहोस्, यो झार राख्दिन भएन, चैत वैशाखको खडेरीमा यसो यसलाई सिँचाइ गरिदिनु पर्यो। वरिपरिको झार गोडेर यसैलाई छापो राखिदिनुहोस्। त्यसपछि हजुरले 8-10 वर्ष मजाले घर बसेर पेन्सन कमाए चाहिँ कमाउनुहोस्। हजुरलाई यो पनि बताउँछु है, यो हामीले चाहिँ अहिले पहिलो कटाइमा, पहिलो र दोस्रो कटाइमा यो 1 वर्षसम्म यसरी काटिसकेपछि ल हेर्नुहोस्, आइसकेछ, किरो आइसकेछ। यो काटिसकेपछि गोबर लगाइदिनु पर्छ, गोबर घोलेर च्याप्प गोबर लगाइदिनु पर्छ, नत्र यहाँबाट चाहिँ यो किमलाले खाँदै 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 तल गयो भने यो बुटै मारिदिन्छ। पहिलो र दोस्रो कटाइमा 1 वर्ष पुगिसकेपछि मेरा भाइ भन्न पर्दैन, त्यसपछि लगाउनु पर्दैन। बरु पहिलो र दोस्रो कटाइमा गोबर लाउन कहिले पनि भुल्नुहुन्न। कोही किसानहरूले गर्नुभएको छ भने पनि त्यो गर्न नभुल्नु होला। धेरै किसानहरूले हाम्रो त बुटा मरे भन्नुहुन्छ, तर त्यो के कारणले मरे भन्ने कुरो उहाँहरूले ख्याल गर्नुहुन्न। उहाँहरूको लागि मैले यो हजुरहरूलाई हजुरकै मार्फत मैले यो जानकारी पनि गराउन चाहेँ। भन्नुहुन्छ भने यो 5 फुटको दूरी छ, यो बिरुवा र यो बिरुवाको दूरी 5 फुट छ र यो बिरुवा र त्यो बिरुवाको दूरी पनि 5 फुट छ। र हामीले यसलाई सबभन्दा पहिलो कुरो यसलाई 2 बाई 2 को खाल्टो खनियो, गहिरो, त्यसमा मोल र माटो मिलाइयो। अनि पछि गएर आफै नर्सरी गर्नुभएको थियो उहाँ हाम्रो छविलाल सापकोटाज्यूले आफैले नर्सरी गरेको बिरुवा ट्याक्कै यहाँ ल्याएर लगाइदिनु भयो। ल हेर्नुहोस्, 4 महिनामा यत्रो भयो।
यो कुन जातको मोरिङ्गा हो?
यो रोहित जातको मोरिङ्गा हो हजुर। PKM1 र रोहित दुईटाको पात बिक्री हुन्छ। जति अहिले पात देख्नुभयो यो रोहितको भएर यतिको पलाएको हो, यति राम्रो पलाएको छ। तर PKM1 को यसको चाहिँ केही करिब 3 गुणा पनि 3-4 गुणा बढी हुन्छ PKM1 को भन्दा यसको पात धेरै हुन्छ।
कति पात पलायो अहिले?
अब यसबाट अनुमानमा मैले 60 के अरे 40 क्विन्टलको सेरो एउटा बुटा एउटा बिरुवाबाट लगभग 1 किलोको अनुमान गर्नुहोस् न हजुरले।
अहिले एउटा रुखबाट कति जति अहिले
कोही आधा किलो होला, कोही 1 किलो होला, कोही 1 पाउ होला, कोही 1.5 किलो होला, सबै एक नासको हुँदैन। तर त्यही ठाउँमा PKM1 को फेरि हुँदैन है। PKM1 को हुन्छ भने 200 ग्राम पनि पलाउन्न, त्यसको पातको सङ्ख्या निकै न्यून न्यून हुन्छ। त्यो कारणले मैले हमेसा रोहित लगाउने गरिरहेको छु।
यो अब पातलाई के गर्नुहुन्छ तपाईँले?
अब त अहिले जो लगेको हजुरले देखिरहनु भएको छ, अब लान्छु र पहिला मैले धुन्छु, नुन पानीमा धुन्छु, अनि पछि गएर सफा पानीमा धुन्छु, त्यसपछि गएर सोलर ड्रायरमा पातलो बनाएर सुकाउँछु। अनि पछि गएर हजुरलाई मैले फ्याँको के अरे प्रशोधन केन्द्रमा पनि लैजाउँला। अनि पछि गएर पातलो बनाएर सुकाइसकेपछि यो 8 घन्टाभित्रमा सुक्छ। अनि पछि मेसिनमा राखेर पिसेर प्याकिङ गरेर पठाउँछु। मेन भनेको sugar, pressure, gastric, uric acid, thyroid लगायत भन्न त 320 बिमारको दबाई भन्छन्, तर आजसम्म मैले प्रयोग गरेका चाहिँ हाम्रा चाहिँ उपभोक्ताहरूले त्यही भनिरहनु भएको छ, जसलाई sugar, pressure, gastric, uric acid, thyroid लगायत यस्ता चाहिँ लगभग 7-8 बिमारलाई हामीलाई ठिक छ है भन्ने चाहिँ मसँग अहिले केही नभए पनि 70-80 हजार उपभोक्ता हुनुहुन्छ। एक वर्षमा उहाँहरूले मसिनबाट खाइरहनु भएको छ, सधैँभरि मगाइरहनुहुन्छ। उहाँहरूले चाहिँ हाम्रो कसैलाई सुगर सन्चो भयो भन्नुहुन्छ, कसैलाई ग्यास्ट्रिक ठिक भयो भन्नुहुन्छ, युरिक एसिड पनि ठिक भयो भन्नुहुन्छ, पाइल्स पनि ठिक भयो भन्नुहुन्छ। हजुरको चाहिँ जो ग्यास्ट्रिक बिग्रेर अल्सर बनेको हुन्छ त्यो अल्सरलाई पनि यसले लगभग 75% ठिक गरौँ है मलाई भनेर चाहिँ धेरै चाहिँ उहाँहरूले चाहिँ भनेको अहिले रेकर्ड छ मसँग।
सप्लिमेन्ट खानको लागि पनि परेको हुन्छ यो।
हजुर हजुर हजुर, यो यसमा त हजुरको अब दुध, दही, घिउ, फलफुल बाट पाउने सबै तत्त्वहरू यसैमा पाइन्छ, यसैको पाउडरमा पाइन्छ।
के पाइँदो रहेछ यसमा?
त्यसरी कुरो बुझ्नुहोस्।
मासु खानु परेन यो।
परेन मासु, दुध, दही, घिउ, काजु, किसमिस, बदाम यिनीमा हुने तत्त्व यसको पातबाट छ।
पात खाने होइन,
कसरी खाने यो पात फेरि?
पात खाने यसको पाउडर बनाउने हो हजुर। यसको सिधै पात खान अलि गाह्रो हुन्छ। यसलाई के गर्ने भन्दाखेरि पहिला लगाएर धुने, त्यसपछि सुकाउने, सुकाइसकेपछि पाउडर बनाएर खाँदाखेरि एक चम्चा खाँदाखेरि हजुरले यति हरियो पात खाइसक्नु भएको हुन्छ। यति हरियो पात हजुरले चबाउनु त सक्नुहुन्न। त्यो चाहिँ एक चम्चा पाउडर के अरे खान त हजुरलाई सजिलो भयो। त्यो एक चम्चा पाउडर खाँदै गर्दा हजुरले चाहिँ नि लगभग चाहिँ 2 गिलास दुधको बराबर यसमा क्याल्सियम, भिटामिन यसबाट पर्याप्त पाउनुहुन्छ।
अब
हरियो पात लिएर गएर त्यस्तो पाउडर तपाईँले बनाउनुहुन्छ।
हजुर हजुर, मैले यही हरियो पात लान्छु, यसलाई धुन्छु, यसलाई सुकाउँछु, अनि पछि गएर के अरे मिसिनमा चाहिँ राखेर पिसेर पाउडर बनाएर बल्ल हजुरहरूलाई चाहिँ पठाउँछु मैले। लगभग 6 किलो 7 किलोबाट 1 किलो पाउडर बन्छ। हरियो चाहिँ नि 6 किलो अथवा 7 किलोसम्मबाट एक किलो पाउडर बन्छ। अब यहाँबाट लैजाने हो, ढुङ्गानी मेरै हो, अब किसानलाई पैसो यहाँ बुझाएर जाने हो, अनि पछि गएर उहाँ त्यो धुन पर्यो, सुकाउन पर्यो। मलाई किलामा 150 रुपियाँ बस्ला जात्री बचेछ भने।
यो वर्ष कति बेच्दै हुनुहुन्छ मोरिङ्गा, कति उत्पादन छ?
मेरो यो वर्षको लक्ष्य त हजुरको दुई के अरे पोहोर 1600 क्विन्टल हो, अहिले 2000 क्विन्टल हो बनाउने लक्ष्य। अब मौसमले कतिको साथ दिन्छ अहिले पक्का भन्न सक्दिनँ। लगभग हजुरको 700-800 क्विन्टल मैले बनाइसकेको छु।
अनि कति ठाउँमा कति खेती भइरहेछ नि अहिले?
मेरो जम्मा जम्मी गरेर 1देखि 1.5 लाख बिरुवा अहिले यस्ता यस्ता 1देखि 1.5 लाख बिरुवाको मैले सामान माल प्रशोधन गर्ने हो। जस्तै त्रिवेणीमा छ, हाम्रो गुल्मीमा छ, अर्घाखाँचीमा छ, पाल्पामा छ। पाल्पाको पनि 3 ठाउँ छ, एउटा भार्कोट, एउटा जोर्ते, एउटा रानीमहल। पाल्पामा 3 ठाउँ छ, गुल्मीमा छ। अब कपिलवस्तुमा देखिहाल्नुभयो, रूपन्देहीमा पनि हजुरहरूलाई कतिचोटि मैले देखाइसकेँ। यो कपिलवस्तुमा पहिलो चाहिँ उहाँ के अरे किसान हो, उहाँले लगाएको 4 महिना भयो। उहाँले निकै राम्रो मिहिनेत गर्नुभयो, यत्तिको राम्रो बनाउनु भएको छ 4 महिनाभित्रमा। आइसलको यिनी ताकत त उहाँले केही नभए पनि 4देखि 5 लाख रुपियाँ यति यिनी बिरुवाबाट कमाउनुहुन्छ भन्ने मलाई आशा छ।
तपाईँ सबै ठाउँमा पुग्नुहुन्छ यस्तो हरियो पात लिनलाई?
अब धेरै
म जहाँ पनि पुग्नै पर्यो, उहाँहरूलाई गर्नुहोस् भन्ने, म नपुग्ने गरे त मलाई त गाली गर्नुहुन्छ नि। म त जहाँ पनि पुग्छु। आज यहाँ आएको छु, अझ 2 ठाउँ आज पुग्ने हो।
कतिपय चाहिँ हरियो पात चाहिँ उत्पादन गर्ने बिक्री गर्ने ठाउँ भएन भन्ने चाहिँ पनि सुनिन्छ।
होइन, त्यो जात हेरेर पनि हुन्छ। अब कस्तो गर्नुभएको छ उहाँहरूले, कहाँबाट लगेर गर्नुभएको, जस्तो चाहिँ यस्तै यस्तै चाहिँ चिज राम्रो जो रोही जातको चाहिँ पात चाहिँ उहाँहरूले दिनुहुन्छ भने पात जहाँबाट ल्याएको भए पनि मैले चिन्छु यो पात कौनाको हो भन्ने। त्यो पात मैले जहाँ भए पनि मेरो गाडी भरिन पर्यो, म पुग्छु लिन।
हरियो पात किन्नुहुन्छ?
त्यस्तो कोही हुनुहुन्छ, कोही भन्नुहुन्छ भने, हजुरलाई भन्नुहुन्छ भने मलाई कन्ट्याक्ट गर्न भन्नुहोला, म किन्न पुग्छु। हकमा त हजुरले यो देखिसक्नुभयो, यो चाहिँ पानी नजम्ने यो बालियो माटो भएको ठाउँ हो। अब हो यसले चाहिँ पानी लगाएर हिजो रातभरि पानी आएको थियो, अहिले यहाँ पानी पनि केही छैन, छ्याक्क हुन पर्यो। यसमा पानी जम्यो भने यो बुटो मर्छ। पानी नजमिकन चाहिँ के अरे पानी नजम्ने बालियो माटो, कालो माटो, बेस गेग्राइटो माटोमा चाहिँ तराईमा पनि हुन्छ। पहाडको हकमा हजुरको चाहिँ लगभग 1200 को उचाइसम्म हुन्छ सर। पहाडको हकमा चाहिँ 1200 को उचाइसम्म हुन्छ, रातो माटो हुन भएन। बाँकी पहाडमा त हजुरको चाहिँ जस्तामा पनि हुन्छ भन्दा भयो, किन भन्दा पानी जम्दैन त्यहाँ। कालो माटो, ढुङ्ग्यान माटो, पाखा पखेरा, खरबारी जस्तोमा पनि हुन्छ सर।